घर जानु मन लाग्दैन। राति नै जान्छु म, कसैको त्यो कोठामा पनि पस्दैन। मेरो छोरा बुढासँगै फोटो राखेको, मलाई पिर लाग्छ, हेर्नु मन लाग्दैन। कहिले खान्छु म, कहिले खान्न, नखाए भने मलाई पेटभरि छ। त्यस्तो सम्झेर म यहीँ नै जिन्दगी बितोस् भनेको। अब यतैबाट घरमा लाने हो, लास भयो भने छोरा र बाउ 5-5 वर्ष बितिँदाखेरि मेरो मन के भयो होला, यही भगवान्हरू हेरेर अर्काले हेर्दा माटोको भन्छ, म सम्झेर मेरो पनि एक दिन त जीवन साटेर जानै पर्छ। मलाई केही दिनु पर्दैन भगवान्, मलाई खुल्ला बाटो देऊ यमलोकमा जाने बेलामा भन्छु, त्यति हो। म नखाए पनि मलाई ठुलो छ, भोक पनि छैन, पिर पनि छैन। बाटोमा हिँडिसम्म बोल्छु, एक घुर्का पानी खान्छु, फेरि बोल्छु, तिमी पनि पानी खानु भए खाऊ भन्छु। जिन्दगी बितियोस्, मलाई केही चाहिँदैन। ऊ जेठी छोरी खाना ल्याउँछ, खाऊ आमा भन्छु। खान मन लागे खान्छु, खान मन नलागे बासी बासी नखाऊ आमा भन्छु। बिहान बेलुका लुगा धोइदिने, राम्रो लागेर मिठो खाएर बस्छ भन्छ। जे खान मन लाग्छ खाऊ आमा भन्छ। तिमीले यो भगवान्को सेवा गरेको राम्रो होस्, हामीलाई पनि राम्रो शान्त दियोस् भन्छ। मलाई कसैले सिकाएन, मेरो बाउआमा 4 वर्षदेखि छुट्यो मसँग। टुरा भएर अर्काले मारेर सिस्नो घारीमा फालेर बाँचेको, बचाएर राख्यो। अहिले यत्रो मादकको सहरमा आएर मैले यस्तो रमझम गर्न पाएँ। मेरो छोरी 5वटा छ, एउटा विदेश छ, एउटा टेलर थियो। अहिले त्यो साहुले धेरै पैसा बढाएर छुट्यो। आज 2-4 दिन 2-4 महिना बस मिल्यो भने म मिलाउँछु भने एउटा पत्तै छु। छोरी भनेको भगवान् रहेछ। छोरी पायो भने कसैले हेला नगर्नु बाबु, छोरी पायो भनेर कसैले हेला नगर्नु। छोरी भनेको एकदम देवी आयो हाम्रो घरमा, लक्ष्मी आयो भने भगवान्लाई रक्षा गरोस्, हामीलाई राम्रो होस्। छोरी पायो भनेर कुनैले हेला नगर्नु, माता देवी आएछ भनेर नमस्कार गर्नु, पहिल्यै अनुहार देख्नु जाँदा। मैले पापा र छोरीलाई एउटै जस्तो माया गर्छ सबैलाई। आमा एक दिन बस्न आऊ लौ नानी भन्छु, मलाई लाज लाग्छ सम्झिसा अगाडि चढ्न, मेरो खुट्टा यस्तो भयो बाबु, हड्डी खियो भन्छ, यस्तो भयो, अनि लाज लाग्छ म। हेर्नु भगवान्ले मलाई रक्षा गरोस्। नरसिंह नारायण देव लक्ष्मी छ, जय जगन्नाथ छ, यहाँ तल्जीले मान्ने भैरव छ। तल्जी भगवान्लाई मान्छु, बिहान बेलुका एउटा एउटा बत्ती दिन्छु, पानी चढाइदिन्छु बिहान। मेरो अस्ति जेठमा हात यहीँबाट लडेर यो फुट्यो, यो पनि खुस्किया जस्तो भयो। अरे त्यो अपरेसन गर्दा के के औषधि गरेँ, यस्तो दाग दाग निस्क्यो। ल यो हात र यो हात कति फरक छ, यो ठुलो छ, यो सानो छ। अब ब्यान्डेज नबान भन्यो, ब्यान्डेज। ल औँला पनि त्यस्तै रगत नभए जस्तै। ल एउटैको हात। म एउटा दुखी, 4 वर्ष चाहिँ आमा बाउ देखेन। अहिले पनि अब छोरीहरू 5वटै बिहा गरी पठाइसक्यो। अब छोरा मरे पनि नाति बुहारी छ, बाइक चलाएर अरूलाई बोकेर हिँड्छ, यही बाटो मलाई लाँदैन। अब बेलुका ज्वाइँहरूले पुर्याउनु जान्छ, कहिले कहिले लिन आउँछ। अब उनीहरूको घरमा, ज्वाइँको घरमा कसरी बस्नु जाने म है, मलाई लाज लाग्दैन। ज्वाइँ भनेको पाहुना हो, पाहुना घर गरे पनि बरु आफ्नो घरमा आएर बस्यो। जेठीछोरी एउटा घर बनाएको छैन, जग्गा किनिसक्यो, अरूको सबैको घर भयो। अनि त्यसो भएर म यहाँ भए सबैजनाले बोल्छ, मलाई बोलेर बस्नु राम्रो हुन्छ।